पनि कोठा थियो यहाँ। साथीहरू हेर्नुहोस् त, बलक बलक उम्रेको, यसको साउन्ड सुन्नुहोस् ल। हेलो नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ शान्तिको संसार युट्युब च्यानलमा। साथीहरू यो पालि चाहिँ मैले धेरै ग्याप पछि चाहिँ एउटा नयाँ भिडियो मैले हजुरहरू समक्ष लिएर आइसकेको छु र मेरो भिडियो किन ढिला आयो भन्ने कुराहरू चाहिँ मैले यस भिडियोबाट नै हजुरहरूलाई जानकारी दिनेछु साथीहरू। र साथीहरू यो लामो समयपछि हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु साथीहरू। र आज चाहिँ अहिले बेलुका भइसकेको छ अनि मलाई चाहिँ खासै यो समयमा चाहिँ त्यति भिडियोहरू बनाउनु मन लागेको थिएन, अलिकति म त्यस्तै भएको थिएँ, म त्यो पछि भन्ने छु साथीहरू। तर अब चाहिँ मैले यो भ्लग स्टार्ट गरिसकेको छु साथीहरू, हेर्नु होला। आज रमाइलो गर्नुपर्छ है साथीहरू, हुनेछ भन्दा पनि गर्नुपर्छ साथीहरू। अनि यतिखेर चाहिँ मैले अब यो आफूलाई चाहिँ अलिकति मोटिभेट गर्नको लागि पनि यो भिडियो चाहिँ स्टार्ट गरेको। खासमा चाहिँ म नबनाइकन यत्तिकै झोक्रिएर बसिरहेको थिएँ, अँ यस्तो हुँदैन उठ शान्ति भनेको भएर म उठेको है साथीहरू।
यस्तो हुल आउँदैछ त्यहाँ छ भने निस्किहाल्नु भन्नु।
साथीहरू अहिले चाहिँ म मेरो कार्यालयमा आइरहेको छु अनि मेरो कार्यालयमा चाहिँ यस्तो क्षति भएको छ, जम्मै चाहिँ डढिसकेको छ होइन। प्रदर्शनकारीहरूले आगो लगाएको हो यो चाहिँ, अनि बस्नै नमिल्ने जस्तै भयो होइन। यो चाहिँ कार्यालय सचिवको कार्यकक्ष, यहाँ पनि केही पनि बाँकी छैन होइन, सबै ध्वस्त नै भइसक्यो, खरानी भइसक्यो है। चाहिँ माथिको फ्लोर हो, यहाँ पनि केही बाँकी छैन है।
म्याडमले पनि फोन गरेर
यहाँ पनि पुरै यस्तो छ हेर्नु न है।
अचम्मै गर्नु त बिहानतिर आधा घन्टा सुनेर 7 बजीतिर फोन गरेर सुन्तला
डाक्टर साहब के हेर्नुहुँदैछ?
कस्ता सिसा
सबै खण्डहरमा परिणत भइसक्यो।
त मोबाइलले खोले जति राम्रो। त्यो त किताब बोकी चाहिँ कस्तो ए।
यता चाहिँ वासरुम थियो अनि साथीहरू मेरो चाहिँ यहाँनिर थियो, हेर्नु न किताबहरू। अब मेरो कार्यकक्ष म देखाइदिन्छु होइन। यो चाहिँ रहेको थियो मेरो कार्यकक्ष, अहिले यस्तो अवस्थामा छ। अनि यहाँ थियो मेरो चेयर के भन्छ डढेको भए त यहाँ चेयर हुन्थ्यो होइन, चेयर चाहिँ नि सुमी चोरेर लगेको रहेछ क्या।
लगेँ क्या त्यो त घुम्ने थियो होइन नयाँ।
अनि सामानहरू यहाँ एउटा दराज थियो, त्यो दराजमा चाहिँ मेरो 50-60 हजारभन्दा बढी नै पैसा थियो होइन। एउटा झोला ब्यागै थियो, सबै यहाँ डढेको भए त त्यो ब्याग पनि देखिन्थ्यो कि छैन।
डढाल्दिनँ, राम्रो राम्रो त कुदेर निकाल्छ।
यो फाइलहरूको सबै डढेर होइन यस्तो भयो।
शान्ति पनि पक्रिँदा नि कस्ता चम्चा रहेछ नि त्यो।
कति थियो त्यो नि नयाँ नयाँ चम्चाहरू प्लेटहरू सबै। अनि यो यसमा चाहिँ मैले के के ऱ्याकमा प्रकाशनहरू राखेको थिएँ।
यो सानो टेबलमा
उयो नयाँ यो छ नि, यो नयाँ अस्ति मात्रै एलइडी स्क्रिन खालको ऊ ल्याएको थियो, बक्समा थियो क्या, कार्टुनमै थियो क्या, खोलेकै थिएन है कम्प्युटर।
शान्ति पनि देखिन्छ नडढेकै सुन्तरै।
त्यसको अवस्था यस्तो भएछ, यस्तो छ, जलेको छ है बाहिरतिर, यस्तो भएछ।
कुर्सीहरू यसमा बनाउँछ होला है। फलामको कुर्सीहरू के
हजुर
कुर्सीहरू त्यसै बनाउँछ होला है, रिपेयर गरेर है।
खै बनाउन मिल्छ कि मिल्दैन।
फलाम त मिल्ला नि, त्यसमा गड्डा हाल्ने त हो नि होइन।
साथीहरू यहाँ चाहिँ भोक लाग्यो कि मलाई, म दिउँसो अफिस गएको थिएँ नि त, अनि अफिस गएर अनि आएको, अनि मलाई कस्तो भोक लाग्यो। अनि हाम्रो त क्यान्टिनहरू पनि छैन है अहिले चाहिँ, अब यही हो देशको परिस्थितिले गर्दाखेरि मेरो कार्यालय पनि त्यसमा पर्न गयो होइन। अब त्यही कारणले त्यहाँ चाहिँ केही पनि छैन, अनि अब काम पनि खासै छैन। अनि घर आएर एकछिन पुतली सडक जाने काम थियो, पुतली सडक गएँ। अनि त्यसपछि घर आएको, भोक लाग्यो साथीहरू। अनि चाहिँ बाबुलाई नुडल्स उसिन नि त भनेको थोरै थियो क्या, अस्ति हामीले खाएर बाँकी रहेको थियो, अनि त्यो उसले उसिन्यो। अनि अब त्यसपछि म बनाउँछु है। साथीहरू म चाहिँ अब यहाँ थुक्पा बनाउन गइरहेको। अनि थुक्पाको लागि चाहिँ खासै त्यस्तो स्पेसल केही छैन, मसलाहरू पनि सबै थोक सिद्धिएको छ क्या साथीहरू। अनि म बजार पनि गइनँ, आजै होला म पुतली सडक गएको। अनि मलाई चाहिँ अब यो हजुरहरूलाई थाहा छ देशमा अब के भयो भन्ने कुराहरू त होइन, हामीले त्यत्रोजनाले 50भन्दा माथि भनौँ न माथि चाहिँ बच्चाहरूले अब हाम्रो सानो जेनजी भाइ बहिनीहरूले चाहिँ आफ्नो होइन शरीर त्याग गरिदिनु भयो यो देशको लागि होइन। उहाँहरूलाई चाहिँ म यही भिडियोबाट नै हार्दिक श्रद्धाञ्जली भन्दछु। अनि त्यसपछि अब मेन कुरा चाहिँ अब नेपालमा चाहिँ अब नयाँ प्रधानमन्त्री आउनुभएको छ, जो चाहिँ महिला नै हुनुहुन्छ, प्रधानमन्त्री सुशीला कार्की होइन, पहिला प्रधान न्यायाधीश हुनुहुन्थ्यो क्यारे उहाँ, अनि त्यसपछि अहिले चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। अनि के लाग्छ भनेदेखि मलाई चाहिँ होइन एउटा आमाको काखमा चाहिँ होइन बच्चा जसरी बस्छ नि जस्तै आमा नै पाएको छ नि त देशले है, आमा पाएको छ। अनि उहाँको काखमा चाहिँ नेपाल छ क्या, नेपाललाई उहाँको काखमा चाहिँ सुरक्षित हुन्छ भन्ने चाहिँ मलाई भित्रदेखि विश्वास छ साथीहरू। मलाई त्यस्तो म धेरै यस्तो राजनीतिक कुराहरू म बुझ्दिनँ होइन, हुन त मैले काम त्यही अनुसारले नै मैले गरेको छु होइन, र पनि म त्यति साह्रो ऊ चाहिँ बुझ्दिनँ, तर जे हुन्छ राम्रै हुन्छ भन्ने आश गरेको छु। अबदेखि कसैका छोराछोरीहरूले पनि देशको लागि भनेर ज्यान गुमाउन नपरोस्, राम्रो होस्, राम्रो व्यवस्था होस्, कसैका छोरा छोरीहरू विदेशिनु नपरोस् होइन। हामीले भनेको के चाहने होइन, नेपालमै केही गर्ने वातावरण होस्, म चाहिँ यही भन्छु साथीहरू है। साथीहरू मैले चाहिँ खासै मेरो चाहिँ केही छैन भेजिटेबलहरू पनि होइन। अब यो चाहिँ बोडी हो है, बोडी काटेँ, अनि त्यसपछि प्याज काटेँ, अनि खुर्सानी अकबरे, अनि टमाटर छ, अनि यसैलाई चाहिँ म बनाउन। साथीहरू मैले चाहिँ कराई बसालिसकेँ होइन। अनि त्यसपछि चाहिँ यो कराई चाहिँ किन यस्तो भन्नुहुन्छ होला है, यो चाहिँ ननस्टिक कराई थियो, मैले भन्दा नि मेरो बहिनीले बाहिर लानलाई किनेको थियो, अनि उसको बाहिर त्यस्तै भयो, अनि पछि क्यान्सल भयो, अनि मैले पनि चलाएको, तर महँगैमा हालेर किनेको बाल्टा कम्पनीको, तर सबै कोटिङ गयो क्या। अनि कोटिङ गइसकेपछि चाहिँ यो फ्याँक्न पनि सकिँदैन, हामी नेपाली त्यही हो, माया गर्छौँ नि त, जे पनि गर्छौँ। अनि नफ्याँकेको, तर अब यो यसैमा चलि नै रहेको छ आखिरी काम हो। तेल धेर हालेँ क्या हो साथीहरू मैले त, ल म तेल हालेँ, अनि अरू के के हाल्छु म देखाउँछु है साथीहरू। अब चाहिँ म मसला हाल्न गइरहेको छु। पड्काउनेमा पनि मेथी रहेछ, थोरै मेथी हाल्दै, अनि थोरै जिरा पनि हालेको छु। प्याज पनि सकेको, सब थोक सकेको। अब म एकछिनमा लिन जान्छु साथीहरू प्याजहरू। मेरो एटिएम कार्ड के अरे नभएर मलाई यस्तो बिजोग भएको छ, आज ब्याङ्क जानु पर्यो भनेको साथीहरू, ब्याङ्क पनि जान पाइएन मैले, किनभने आज शुक्रबार रहेछ, म अफिस गएँ नि त, ढिलो आएँ। एकछिन प्याज हाल्दै, प्याज धेरै डढाउँदिनँ त, काँचो काँचो खानु मन पऱ्यो कि। डाडु हेर्दैछु, डाडु नै त्यसपछि टमाटर पनि हाल्दै हाल्छु, काँचो काँचो खानु मिठो हुन्छ कि। खोर्सानी पनि हालिदिन्छु। अब यसमा राखेँ नुन, जिराको धुलो घरमै पिसेको मैले, अनि बेसार राख्दै। साथीहरू म त यो लुगा फेर्न गएँ होइन, आउँदा झन्डै डढेछ। अनि मैले यो थुक्पालाई यहीँ हालिदिएको, मलाई यसरी नै खानु मन लागिरहेको थियो। अनि यो चाहिँ मेन हो क्या, बिहानको गेडागुडीको केराउ अनि आलुको रस है। अनि यसलाई चाहिँ मैले यहीँ हालिदिन्छु। अब यसमा चाहिँ पानी हाल्नुपर्छ, धेरै पनि मिठो हुँदैन।
यस्तो मिठो हुन्छ, कस्तो नै बनायो होला भनेर भन्नुहुन्छ होला, तर एकदम मिठो हुन्छ। एकछिन अब यसलाई म रस लाउँदैछु साथीहरू। अनि यो भक भक उमाल्नुपर्छ। धनियाँ पनि पो छैन त, धनियाँ भयो भने कस्तो हुन्थ्यो। यो यत्तिको बनाउनुपर्छ अनि तातो तातो खानुपर्छ, दामी हुन्छ। अजिनामोटो हाल्नुपर्छ यसमा। अजिनामोटो। यस्तो राम्रो भएको थियो होइन, यसमा चाहिँ यस्तो त्यो फङ्गल्स जस्तो के किराहरू लागेछ कि, अनि यो जम्मै मऱ्यो हेर्नु न। म के गर्ने होला, अस्ति औषधि हालिदिएको तै पनि भएन खोइ त नि छ त। यस्तो किरा हुन्छ नि सेतो सेतो धुर्सी परे जस्तो के के भन्छ त्यो मसिनो किराहरूले के। अनि अहिले चाहिँ बाहिरको मौसम यस्तो छ है, पानी परेर सिम सिम उडार्लाग्दो भएको छ। एकछिन बाहिर बसौँ भनेर आएको, यस्तो पो छ। यो हेर्नु न पात कस्तो राम्रो देखेको। यो साथीहरू हेर्नुहोस् त, भलक भलक उम्रेको, यसको साउन्ड सुन्नुहोस् ल, कस्तो मजाले उम्रियो है। ल अब मेरो चाहिँ रेडी भइसक्यो। अनि यहाँ मैले दुईवटा कचौरा चाहिँ सर्भ गर्नको लागि रेडी गरिसकेको छु। अब म यो रेडी गर्छु अनि हजुरहरूलाई देखाउँछु है साथीहरू। ल साथीहरू, अब चाहिँ म यो तातो तातो सर्भ गर्नु गइरहेको छु। यो चाहिँ मिठो भयो जस्तो लाग्छ है मलाई, तर म जे पनि बनाउँछु नि मिठो बनाउँछु क्या साथीहरू। म चाहिँ धेरै खान मन छैन मैदाको, अब खासै मैदा नखाम नै भन्छु, तर पनि कहिले के कहिले के आज मौसमले च्यालेन्ज गर्यो।
भइरहेछ।
अब यसमा चाहिँ मलाई हो यो, अहिलेको चाहिँ बाबुलाई हो। म चाहिँ धेरै नखाने क्या, म खानु मन लाग्यो भने बरु फेरि थपेर खान्छु। ल साथीहरू, चाहिँ हामी आमा छोरा चाहिँ खान थाल्यौँ, तर यहाँ भिडियोमा चाहिँ आएको छ कि छैन है। हामी सुप टेस्ट गर्छ, खाएँ ल भने जस्तै खाएँ। कस्तो छ?
मिठो छ।
मिठो भएछ। गाउँतिर बनाउँछ नि त्यस्तै भएछ, गाउँ अर्ग्यानिक टेस्ट आएछ। कागतीको रस अघि नै हालेको, थोरै अझै हालेको। यो चाहिँ तामाको अचार हो के, तामाको गाभेको तामा हुन्छ नि त्यसको अचार। साथीहरू यो बिहानको तामाको अचार थियो है, अनि यहाँ कस्तो हुँदो रहेछ भनेर हालेको है, यस्तो मिठो टेस्ट आयो, मलाई चाहिँ एकदमै मन पऱ्यो है। त्यही भएर यहाँ हाल्दै खाँदै गरिरहेको छु। कस्तो मिठो भएको छ साँच्चै हो, मैले ढाँटेको होइन नि फेरि। टेस्टी। अब तिमी पनि हालेर खाऊ त एकचोटि, थोरै हालेर टेस्ट गरेर। यस्तो टेस्ट नै अर्कै भएको क्या। खोर्सानी हरियो खाम कि अर्कोबाट यस्तो लाग्यो त, फेरि धेरै पनि किन पिरो खानु होइन।
मिठो छ। मिठो भएको छ।
उता हालेर खाऊ, क्यामेरा फेस गर्नुपर्छ। मेरो बाबु कस्तो लजाउँछ, कसरी बानी पार्नु मलाई। हुन त मलाई नै अप्ठ्यारो लाग्छ, मैले जे जे गरिनँ नि लाजको कारणले मेरो बच्चाहरूलाई चाहिँ त्यस्तो नगरोस् भन्नु जस्तो लाग्छ कि मलाई। मलाई कस्तो पछुतो लाग्छ। साथीहरू म त सुतेको सुतै सुतेको सुतै भएछु क्या। अघि थुक्पा खाएँ है, अनि त्यसपछि सुतेको। अहिले कति बज्यो बाबु?
7।
7 बजेछ। 4:30तिर सुतेँ। आज ब्लड डोनेट गरेको क्या मैले, त्यही भएर हो कि के भएको है। म यस्तो सुत्ने मान्छे त होइन, तर निन्द्रा यस्तो लागेको, मिठो निन्द्रा लाग्यो क्या। अब 7 बजिसक्यो, साँझमा सुत्नु हुँदैन भन्छ है, म त मजाले सुतेछु, काम पनि नभएर होला। अनि साथीहरू, अब भ्लग चाहिँ म एकछिन बाहिर जान्छु, देखाउँछु हजुरहरूलाई के के भनेर भनेको थिएँ, आज देखाउनै पाइनँ क्या। यहाँ हात पनि कस्तो दुखिरहेछ। मैले लाइफमा पहिलोचोटि आज ब्लड डोनेट गरेको, अहिलेसम्म गरेको छुइनँ मैले, फर्स्ट टाइम गरेको। त्यही पनि मलाई त्यहाँ सबै साथीहरू हुन्छ नि, किन गर्छ तपाईँ त मर्छ त्यहीँनिर, कस्तो डराउँछ आत्तिन्छ, तपाईँले गऱ्यो भने उहाँलाई त बोकेर घर लानुपर्छ भनेर भने कि। अनि सबैले मलाई हुन्छ नि हुँदैन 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 भनेर कसैले पनि ब्लड डोनेट गर नभने क्या। मतलब अब म मेरो फ्रेन्ड सर्कल त्यहाँ सँगै काम गर्ने अब सरहरू होइन, त्यस्तोहरूले के त्यस्तो भनेर भनेको कि। अनि मलाई कस्तो नराम्रो लाग्यो। अनि मैले झस्सै एउटा कुरा सम्झेँ क्या, जे नगर्नु, जेदेखि तिमीलाई डर लाग्छ नि त्यही गर भनेर भनिन्छ नि होइन, अनि मात्रै हुन्छ नि सफलता पाउँछौ तिमीले भनेर। हामी डराएर चाहिँ ए म होइन यो यस्तो हुन्छ होला, यो होला, यो भयो भने बिग्रियो भने अथवा ला मैले सकेन भने भन्ने जुन हुन्छ नि, त्यो गऱ्यो भने चाहिँ सधैँ पछाडि परिन्छ। एकपल चाहिँ मलाई नि त्यस्तै फिल भइसकेको थियो, हो है म अहिलेसम्म देखेको छैन, भरे गाह्रो भयो भने म स्कुटर लिएर घर कसरी आउने, अनि फेरि घरमा खाना पनि नबनाइकन गएको थिएँ कि, यत्तिकै त्यो गेडागुडी उसिन्दैन मात्रै गएको थिएँ। अनि त्यस्तो सोचेँ। अनि फेरि बसेँ। जीवनमा कस्तो कस्तो त दुःख गरेँ बाफ्रे मैले। एउटा रगत, त्यो रगत, त्यस्तो रगतहरू त कति पनि कहिले हातले काटेर गयो होला होइन, जीवनमा कति थोक भयो होला होइन, कति चोट लाग्यो होला। एकचोटि मेरो खुट्टामा क्या काटेको थियो नि त पहिला सानोमा बाढी खेल्न जाँदा, ए बाढी खेल्न जाँदा अरे खोलामा नुहाउन जाँदा केले काटो काटो, अनि मैले टिटनसको सुई हानेको होइन। अनि त्यतिखेर यो टिटनसको सुई हान्दाखेरि मेरो क्या साथीहरू हो यस्तो भएको हेर्नु न, टिटनसको सुई हानेर निको उयो भर्खर खुलेको थियो हाम्रो गाउँमा, अनि उसले हानिदिएको त भरे सुन्निएर यहाँ यत्रो भएछ। अनि त्यो बसेको छैन, अहिले त बढ्दै बढ्दै गइरहेको छ, कस्तो डर लाग्छ क्या। अनि त्यस्तो त्यतिखेर ब्लड गएको थियो। अनि जसो होस् मैले त दिएँ। अनि मेरो लाइफको फर्स्ट टाइम होइन, मेरो रगतले कसैको ज्यान बच्छ जस्तो लाग्यो क्या। अब आफूले केही गर्न सकिँदैन यस्तो बेलामा होइन। अब त्यो अस्ति पनि हुलदुङ्गाहरू त्यस्तो भयो होइन, कतिजनाले रगत नपाएर पनि ज्यान गुमाउनु भयो भन्ने पनि सुनिन्छ नि त हस्पिटलहरूमा। अनि बरु यति रगतले आखिरी हामीलाई सबै निकाल्ने पनि होइन होइन, त्यही 200 ml त निकाल्छ नि। अनि ल ठिक छ म चाहिँ दिन्छु भनेर अनि मैले दिएको, तर ए सक्सेस भएँ होइन, फर्स्ट टाइम होइन। त्यस्तो चक्कर सक्कर केही लागेन, खाली पेटै थिएँ। हिजो बेलुका मैले लगभग 5 बजीतिर, 4:30 5 बजीतिर खाजा खाएको थिएँ, तर पनि बेलुका केही खाइनँ। घरमा आएर एक कप ग्रिन टी खाएर सुतेँ हो। अनि आज बिहान खाली पेटै गएको थिएँ, तातो पानी एउटा चाहिँ खाएको थिएँ। अनि वहीँ गएर चना राखेको रहेछ, अन्डाहरू, अनि त्यही चना चाहिँ अलिकति खाएर अनि ब्लड डोनेट गरेँ, पानी खाएँ होइन। अनि त्यस्तो भयो साथीहरू। अब यो कुरा कति लामो होइन, हजुरहरूलाई पनि झ्याउ लाग्छ नि धेरै गफ गरिराख्यो भने। आजको भ्लग चाहिँ यति नै, फेरि पनि अर्को भ्लगमा म भेट्ने नै छु। अनि रमाइलो गर्नुपर्छ साथीहरू है। यो भ्लगबाट चाहिँ म हजुरहरूसँग बिदा चाहन्छु। हस्त नमस्ते।